भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकलाई आर्थिक रूपमा सबल बनाउन वर्तमान सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। आज काठमाडौँमा तेस्रो Nepal power light and electric राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री खड्काले दुई ठूला दल मिलेर बनेको अहिलेको सरकार स्थानीय सरकारको भन्दै आर्थिक हिसाबले मुलुकलाई सबल बनाउने आवश्यकतालाई पूरा गर्न लागि परेको बताउनुभयो। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका अनुसार आर्थिक वर्ष 2079-80 र 2080-81मा प्रहरीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा गैर कानुनी रूपमा विदेश हिँडेकालाई सीमा नाकाबाट उद्धार गरेको हो। आर्थिक वर्ष 2079-80मा 254 महिला, 83 पुरुष, 57 बालक र 157 बालिका गरी कुल 551 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। अविरल झरी र मध्यरातमा आएको बाढीले बगाएर बागलुङमा 3 जनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 5 को बान्द्रेमा बिहिबार राति 12:30 बजे आएको बाढीले घ 2 प 8010 नम्बरको मोटरसाइकल र घ 1 प 9996 नम्बरको स्कुटर बगाउँदा स्थानीय 23 वर्षीय अर्जुन सापकोटा, स्थानीय 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटाको मृत्यु भएको हो। झापाको बुटाबारीमा भएको मोटरसाइकल दुर्घटनामा घाइते भएका एकजनाको मृत्यु भएको छ। घाइते मोटरसाइकल चालक इलाम सूर्योदय नगरपालिका 5 बस्ने 24 वर्षीय दिवाङ्कर राईको उपचारका क्रममा आज बिहान बीएनसी अस्पताल बिर्तामोडमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सडक डिभिजन कार्यालय धनकुटाले वर्षेनी सडक मर्मतलाई रकम छुट्याएर सडक मर्मत गर्दै आएको छ। आर्थिक वर्षको अन्त्यतिर सडक मर्मत पनि हुन्छ, तर आर्थिक वर्षको अन्त्यमा हुने यस्तो कार्यले निर्माण भएको सडक 1-2 महिना चल्छ र बर्खा नसकिँदै सडक पुनः भत्किने गरेको छ। त्यसपछिका करिब 10 महिना सवारी साधन खाल्डाखुल्डीमै कुद्न बाध्य हुने गरेका छन्। पूर्वीनाका काँकरभिट्टाबाट लागु औषध भित्र्याउनेहरूको लस्कर लाग्न थालेको छ। हिजो साँझ आधा घण्टाभित्र लागु औषध सहित मेची पुलमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 नेपाली र 1 जना भारतीय रहेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। पाकिस्तान सरकारले मुलुकमा सञ्चालित अनुदानमा सामान बेच्ने पसल बन्द गर्ने निर्णय गरेको छ। यसबाट उसै पनि आर्थिक रूपमा सङ्कटको सामना गरिरहेका पाकिस्तानी जनता थप मारमा पर्ने भन्दै आलोचना सुरु भएको छ। आर्थिक भार थपिएको भन्दै पाकिस्तानले 5900 पसल बन्द गर्ने निर्णय गरेको हो। यी पसलले अनुदानमा सामान बिक्री गर्दै आएका थिए। एन्फा महिला लिग फुटबलमा आज अपराह्न 4:15 बजे नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने तालिका छ। यो खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। यसअघि बिहिबार सम्पन्न खेलमा वालिङ नगरपालिकाले कर्णाली प्रदेश विरुद्ध 4-0 गोलको फराकिलो जित निकालेको थियो। त्यसैगरी कोशी प्रदेशले बागमती युवा क्लब विरुद्ध 2-1 गोलको जित हासिल गरेको थियो।